प्रिय एसईई, एसएलसी अर्थात् कक्षा 12 र कक्षा 10 को बोर्ड इक्जाममा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो यो भिडियो हेर्नुको साथसाथै लाइक, सब्सक्राइब र सेयर गरी लाखौँ नेपाली विद्यार्थीहरूको हात हातमा यो भिडियो पुर्याइदिनको निमित्त म हार्दिक अनुरोध पनि गर्दछु। यसको साथसाथै विभिन्न एकाडेमिक परीक्षाहरू, विश्वविद्यालयका परीक्षाहरू तयारी गर्न चाहिने आवश्यक टिप्सहरू आज म यहाँहरूको माझमा पस्कनेछु। मैले विगत 30 वर्षभन्दा बढी समयदेखि शिक्षण पेसामा आबद्ध भएर विभिन्न विद्यार्थीहरूको माझमा प्राध्यापनको कार्य गरिरहेको छु र मेरो यो लामो अनुभवकै कारणबाट नै मैले बेस्ट इक्जाम प्रिपारेसन टिप्स भनेर मैले केही बुँदागत रूपमा ल्याएको छु। यहाँहरूलाई म बेस्ट इक्जाम प्रिपारेसन टिप्सको बारेमा बताउनेछु। One week before the exam भनेर म यहाँहरूलाई बताउनेछु। One day before the exam भनेर म बताउनेछु। अन the exam day भनेर पनि यहाँहरूलाई म पार्ट 1 र पार्ट 2 गरी मेरा यी भिडियोहरू आउनेछन्। र आज म संक्षेपमा यहाँहरूको बिचमा बेस्ट इक्जाम प्रिपारेसन टिप्स अथवा परीक्षाको कसरी उत्तम तरिकाले तयारी गर्न सकिन्छ त्यसका केही टिप्सहरू म यहाँहरूलाई बताउनेछु र सुरुमा म 9वटा टिप्सहरू बताउनेछु। र पहिलो बुँदामा यहाँ यसरी लेखिएको छ, म इङ्ग्लिसमा बताउनेछु so that it can be very helpful to all the students from community school and from private school. So number first one is your exam preparation starts from the day enter your school. अर्थात् जुन दिन तपाईँहरू विद्यालयमा प्रवेश गर्नुहुन्छ त्यो दिनबाट नै तपाईँले परीक्षाको तयारी गर्ने कुराको सुरुवात पनि हुँदछ। Number 2, see the syllabus prescribed and the curriculum from the beginning of your course. तपाईँले परीक्षाको तयारी गर्नको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा तपाईँले सुरुदेखि नै पाठ्यक्रमलाई हेर्नुपर्ने हुन्छ। पाठ्यक्रम भनेको समग्र एउटा रेसको मैदान पनि यसलाई भन्ने गरिन्छ। यो रेसको मैदान अर्थात् के के पढाउने, कस्तो गर्ने भन्ने कुरालाई यहाँहरूले हेर्नु जरुरी छ र यसले कुन कुन कुराहरूलाई पढ्नको लागि हामीलाई निर्देशन गर्छ त्यसको सिलेबस हेर्नु जरुरी छ। अर्थात् दुईटा कुरा बुझ्नु जरुरी छ। दोस्रो नम्बरमा सिलेबस अर्थात् विषय सूची र करिकुलम अर्थात् पाठ्यक्रम तपाईँहरूले हेर्नु, जान्नु र बुझ्नु नितान्त आवश्यक छ। नम्बर तेस्रोमा छ make a proper study plan and time table. In your time table you include, listen very carefully all of you, make a proper study plans and timetable. In your timetable, you must include few questions. Number 1, when to wake up, when to wake up, when to sleep, when to do homework, when to play, when to watch television, and even when to use Facebook or social media. Do everything, but only at their particular time. सबै काम गर्नुहोस्, तपाईँले आफ्नो एउटा पढ्ने योजना गर्नुहोस्, स्टडी प्लान बनाउनुहोस् र एउटा टाइम टेबल बनाउनुहोस्। कुन समयमा कसरी पढ्ने, अध्ययन गर्ने भन्ने कुरा तपाईँहरूले बनाउनुहोस्। र तपाईँले यति मात्र होइन कि कहिले उठ्ने, कहिले सुत्ने, कहिले होमवर्क गर्ने, कहिले खेल्ने, कहिले सोसियल मिडिया, फेसबुक अथवा मनोरञ्जनका कामहरू गर्ने र कहिले के के काम गर्ने भन्ने योजना बनाउनुहोस्। यो सबै गर्नुहोस्, तर विशेष एउटा टाइम टेबल र पढ्ने एउटा योजना बनाएर तपाईँले यो काम गर्न सक्नुहुन्छ। चौथो एकदमै महत्त्वपूर्ण छ है। चौथो, while studying any chapter, apply one formula. The formula is SQ3R, which means S means survey. First read the title. First read the title and try to remember what you have known about it in previous classes.
So dear students, here is very important. See the range of the chapters, diagrams, highlighted points, and table, etc. Q means, I'm just telling the formula, full form of the formula. Q means questions. And read all the questions asked in the chapter. And R means read. R means read. Then only start to read. While reading, highlighted the important points. And dear students, next R means recite. Next R means recite. Recite after you finish the reading, again read those highlighted points. Next R means review. Now take a rough copy and write what you understood, and remember, can you solve all those questions asked at the end of the chapter? If not, you ask with your teacher. म नेपालीमा भन्न गइरहेको छु। तपाईँले हरेक पाठलाई पढ्नको लागि SQ3R भन्ने सूत्रलाई प्रयोग गर्नुहोस्। यसको अर्थ हो सर्वे, अथवा यसलाई सर्वे गर्नुपर्छ, यसलाई निरीक्षण गर्नुपर्छ, यसलाई अनुसन्धान गर्नुपर्छ। तपाईँले त्यो पढ्ने कुराको पहिला टाइटल पढ्नुहोस्, त्यसपछि गएर त्यसलाई याद गर्ने प्रयास गर्नुहोस्, त्यो पढ्ने कुरामा तपाईँले हाइलाइट गर्नुहोस्, हाइलाइटर लिएर तपाईँले हाइलाइट गर्नुहोस्, त्यो टेबलहरूलाई अध्ययन गर्नुहोस्। यसरी यसको अर्थ तपाईँले बुझ्नुभयो सर्वे। अर्को छ क्यू, हेर्नु एस क्यू छ है, क्यूको अर्थ छ क्वेसन। तपाईँले पहिलो हरेक पाठको हरेक च्याप्टरका क्वेसनलाई राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुपर्छ र क्वेसनलाई बुझ्नु जरुरी छ। अब छ 3R। 3R मा पहिलो आर छ तपाईँले रिड, यसलाई पढ्ने। अब है तपाईँले पढ्ने, तपाईँले कसरी पढ्ने त भन्दा अब किताब पढ्न सुरु गर्ने, पाठलाई पढ्न सुरु गर्ने, च्याप्टरलाई पढ्न सुरु गर्ने र पढ्दै गर्दाखेरि मुख्य मुख्य बुँदाहरूलाई तपाईँले हाइलाइट गर्दै पनि जानुपर्छ। र अर्को आरको अर्थ छ रिसाइट। रिसाइट तपाईँले पढिरहेको कुराहरू जब पढिसक्नुहुन्छ नि, त्यसलाई तपाईँले ती बुँदाहरूलाई, पोइन्टहरूलाई के के पढेँ भनेर राति सुत्नुभन्दा अगाडि त्यसलाई सम्झिनुहोस् त, मिठो निन्द्रा लाग्छ तपाईँलाई। त्यसलाई सम्झने, बुझ्ने, स्मरण गर्ने, साथीहरूसँग छलफल गर्ने, अनि त्यसले तपाईँलाई के गर्छ, रिसाइट गर्न मद्दत गर्छ। तपाईँले कुनै ठाउँमा गएर भन्न तपाईँले सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। र अन्तिम आर छ रिभ्यू है। यो रिभ्यू तपाईँले पुनरावेदन, तपाईँले एउटा रफ कपी लिने र त्यो रफ कपी लिएर, रफ कपीमा लिएर तपाईँले के के बुझ्नुभयो र तपाईँलाई के के स्मरण भएको छ त्यसलाई रफ कपीमा तपाईँले लेख्नुहोस्। यसरी तपाईँले परीक्षाको तयारी गर्नको लागि SQ3R भन्ने सूत्रलाई प्रयोग गर्नु जरुरी छ। यसको अर्थ हो सर्वे, क्यूको अर्थ हो क्वेसन, 3R को अर्थ हो रिड, रिसाइट एन्ड रिभ्यू। ध्यान दिनुहोस् है। पाँचौँ नम्बरमा छ while studying, I'm going to tell in English now, while studying a certain chapter, make a note copy for each subject. However, from examination point of view, it is better to have another note copy for each subject that containing just a collection of most attractive answer for each questions. तपाईँले पढ्दै गर्दाखेरि एउटा नोट कपी तयार गर्नुहोस्, तपाईँको विषयअनुसारको नोट कपी तयार गर्नुहोस्। अनि तपाईँले परीक्षामा कुन कुन आउँछ भनेर परीक्षालाई केन्द्रबिन्दुमा राखेर तपाईँले फेरि अर्को नोट कपी बनाउनुहोस्। अनि त्यो नोट कपीलाई तपाईँले एउटा सुरक्षित गरेर राख्नुहोस्, जुन नोट कपीले तपाईँलाई पढ्नमा एकदमै सहज बनाउने गर्दछ। Number 7, now again listen very carefully, all SEE students, SLC students, class 12 students, bachelor students, master students, national students, international students. These are very important tips for best exam preparations. Now, number 7, take care of your health. Very important. Take care of your health. Now is not the time to get ill. Stretching your body, put up the limits just to study for one more hour might make you sick and lose 3 days of your study or even more. At least 6 to 7 hours of sleep is necessary in a day. Now I'm going to tell in Nepali. आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहोस्। यो परीक्षाको समयमा तपाईँ बिरामी हुनु नै हुँदैन। यदि तपाईँ बिरामी हुनुभयो भने अनि तपाईँको सबै कुराहरू बिग्रिने गर्दछ। तसर्थ तपाईँले कम्तीमा पनि एक दिन बिरामी हुनुभयो भने तपाईँले 3 दिनको पढाइलाई चाहिँ तपाईँ लस गर्न सक्नुहुन्छ। तसर्थ तपाईँले कम्तीमा एक दिनमा 6देखि 7 घन्टा तपाईँ सुत्नै पर्ने हुन्छ। Now number 8, collect past questions and questions asked in exam of various other schools. Try to attempt a standard questions paper, preferably each day at the hours of real exam. For example, if your real exam is on 7 to 8 a.m., try attempting mock test also on 7 to 10 a.m. Very carefully. यदि तपाईँ परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पुराना पुराना प्रश्नपत्रहरूलाई सङ्ग्रह गर्नुहोस् र विशेष गरी विभिन्न विद्यालयले बनाएका प्रश्नपत्रहरूलाई तपाईँले त्यसलाई सङ्ग्रह गर्नुहोस्। गर्ने मात्र होइन, त्यसलाई एउटा स्ट्यान्डर्ड पेपर कलेक्सन तपाईँले त्यसलाई बनाउनुहोस् र तपाईँले हरेक दिन त्यो परीक्षालाई वास्तवमै परीक्षा तपाईँले दिइरहेको छु भनेर त्यसको आन्सर लेख्नुहोस्। यदि तपाईँको परीक्षा 7 बजेदेखि 10 बजे बिहान हुन्छ भने तपाईँ 7 बजेदेखि 10 बजे 3 घन्टा त्यही परीक्षालाई तपाईँ प्र्याक्टिस गर्नुहोस्। र अन्तिम point, last point, don't take stress, don't worry, everything is going to be okay. Believe in yourself, pray, stay confident because you have well prepared. ध्यान दिनुहोस्, चिन्ता नगर्नुहोस्, दिमागमा तनाव आउन नदिनुहोस्। तपाईँले के बुझ्नुहोस् भन्दा सबै कुरा ठिक छ, एभ्रिथिङ is okay भन्ने गर्नुहोस्। आफैमाथि विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो गड गडेस कसलाई मान्नुहुन्छ प्रार्थना गर्नुहोस्, एकदमै साहसी हुनुहोस्, बहादुर हुनुहोस्, किनभने तपाईँले असल तयारी गर्नुभएको छ। So dear students, today you got best exam preparation tips which are very very useful for you to receive good grade. Without grade point, you cannot deserve any kinds of career development. So I would like to request you all, please listen this video very carefully. Not only that, share this, like this, subscribe this. May God bless you. Thank you very much.